नमस्ते एन्ड यहाँलाई धेरै धेरै स्वागत छ। तपाई हाम्रो सबै साथीहरूले भन्ने गर्छन् कि भाइ यो नेटवर्किङ बिजनेस छ, यसमा चाहिँ यति जोइन गर, यति मिल्छ, यति मिल्छ, धेरै धेरै मिल्छ, यसमा फ्री छ, यति गर यति गर, फ्रीको प्लानहरू, पेड प्लानहरू, धेरै प्लानहरू तपाईसँग लिएर आउँछ अनि तपाईलाई ठुल्ठुलो सपना देखाएर कसै कसैलाई त जोइन पनि गरिहाल्छ, तर धेरै धेरै जस्तो मान्छेहरू जोइन गर्दैन। आखिर के हो त यो सब? के यो साँचो हो? के कम पैसा दिएर धेरै पैसा लिन सकिन्छ त नेटवर्किङ बिजनेसबाट? यो सबै कुराहरू म तपाईलाई बताउने छु। यसमा घाटा के छ, फाइदा के छ, तपाईको टाइम कस्तो छ, कस्तो जान्छ, यसमा टाइम वेस्ट हुन्छ कि के हुन्छ, सबै म यो भिडियोमा तपाईलाई बताउने छु। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईलाई एउटा सानो रिक्वेस्ट छ, यो भिडियो यदि तपाईलाई राम्रो लाग्यो भने अवश्य पनि आफ्नो एउटा कमसेकम एकजना साथीलाई जरुर सेयर गरिदिनु होला, ताकि यो नेटवर्किङ बिजनेसको बारेमा तपाईलाई सबैलाई जानकारी होस्, सबै नेपालीलाई जानकारी होस्। सब्सक्राइब एन्ड बेल आइकनलाई जरुर दबाउनु होला। सिम्पली तपाईलाई बताइदिन्छु, दुःख नमान्नु होला, नेटवर्किङ बिजनेस भनेको यो हो। यदि तपाईँ एउटा नेटवर्किङ बिजनेसमा जोइन हुनुहुन्छ भने तपाईँले आफ्नो त्यो पैसा निकाल्नलाई तपाईँले 5 जना 10 जनालाई जोइन गराउनु पर्ने हुन्छ। त्यस्तो गर्दा गर्दा तपाईँले मतलब त्यो नेटवर्किङ बिजनेस भनेको एउटा यस्तो चिज हो, यदि तपाईँले एकजना तपाईँ आफ्नो वान लेभलमा तपाईँ जोइन हुनुभएको छ भने आफ्नो तल चाहिँ तपाईँले 5 जना 10 जना यसरी गरेर धेरै मान्छेहरू जोइन गराउनु पर्ने हुन्छ। यदि तपाईँले एउटा सामान खरिद्नुभयो भने तपाईँले 10वटा सामान चाहिँ बिकाउनु पर्ने हुन्छ। अहिलेको टाइममा चाहिँ नेटवर्किङ बिजनेस भनेको यही हो। तपाईँलाई म दुःख नमान्नु होला, तपाईँलाई म रियल कुरा भन्दैछु। मैले धेरै नेटवर्किङ बिजनेसहरू देखेको छु। फ्रीको पनि त्यस्तै हो। फ्रीको पनि जस्तो मान्नुहोस् तपाईँ कुनै एपमा नेटवर्किङ बिजनेस गर्नुहुन्छ भने, नेटवर्किङ गर्नुहुन्छ भने यदि तपाईँ त्यो एपमा एकजनाको आइडीबाट जोइन हुनुहुन्छ भने तपाईँको आइडीबाट तपाईँले चाहिँ त्यहाँ चाहिँ धेरैजनाहरू जोइन गर्नुपर्ने हुन्छ। सिम्पली तपाईँ यो बुझ्नुहोस् कि यदि तपाईँ कुनै ठाउँमा बस्नुभयो भने त्यहाँ चाहिँ तपाईँले 10-12 जना अरूलाई चाहिँ बोलाएर बसाउनु पर्ने हुन्छ। अब तपाईँ त्यो गर्न सक्नुहुन्छ, गर्न सक्नुहुन्न, त्यो तपाईँमाथि पर्ने भयो। यो चाहिँ तपाईँको नेटवर्किङ बिजनेस भनेको भयो। अहिलेको टाइममा मैले भोगेको अनि मैले देखेको सब रियल सच भनेको यो। मान्छेले के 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 घुमाएर घुमाएर के के भन्छ मलाई त्यो थाहा छैन, तर रियल कुरा चाहिँ तपाईँले गर्नुपर्ने नेटवर्किङ बिजनेसमा यही हो। मान्छेलाई जोइन गर्ने, मान्छेलाई मोटिभेट गर्ने, दुनियाँसँग बोल्दै जाने, दुनियाँसँग यो यस्तो छ उसो छ, यो छ ओ छ, दुनियाँदारी जे पनि छ आफ्नो प्लानहरू बताउने अनि उनीहरूलाई जोइन गराउने अनि उनीहरूबाट कमिसन लिने, यही तपाईँको नेटवर्किङ बिजनेस भनेको अहिलेको मेन हो। अब तपाईँलाई भन्छु, अनि यसबाट पैसा चाहिँ तपाईँलाई मिल्छ मिल्दैन यो पनि ग्यारेन्टी हुँदैन, किनकि तपाईँ जुन कम्पनीको लागि काम गर्दै हुनुहुन्छ त्यो कम्पनीले दिन्छ कि दिँदैन त्यो कम्पनीमा निर्भर पर्छ। मान्नुहोस् तपाईँले 50 जना जोइन गरिदिनु भयो, अब तपाईँलाई मिलेको छैन, यदि त्यो कम्पनी बन्द भइहाल्यो भने फेरि तपाईँलाई कहाँबाट मिल्छ? त्यो कम्पनीवालाले त बन्द गरिहाल्छ। अनि अहिलेको टाइममा यसरी फ्रड गर्ने मान्छेहरू पनि धेरै छन्। अनि मान्नुहोस् तपाईँले अहिले चाहिँ नेटवर्किङ बिजनेसमा चाहिँ खास गरी आफ्नै मान्छेहरूले धोका दिइरहेछन्। धोका दिइरहेछन् भन्दाखेरिमा उनीहरू खुद धोका खाइरहेछन्। कसरी? इक्जाम्पल है, एउटा कम्पनी खुल्यो, त्यो कम्पनीले त्यहाँ चाहिँ राखेको छ आफ्नो प्लान, हजार रुपियाँमा आफ्नो आइडी बनाउने, 1000 रुपियाँमा मेम्बर बन्ने, त्यसपछि 10 जना मेम्बरलाई जोइन गरेर चाहिँ 20,000 रुपियाँ लग्ने। यसो मान्नुहोस्, एउटा इक्जाम्पल दिँदैछु म तपाईँलाई, 10 जना मेम्बरलाई जोइन गरेर 20,000 10,000 जो पनि छ उसले एउटा प्लान राखेको छ है, मान्नुहोस् 10,000 प्लान राखेको छ। अब तपाईँले त्यो 10,000 कमाउनुको लागि 10 जनालाई चाहिँ तपाईँले जोइन गर्नुहुन्छ। 10 जनालाई जोइन गरेर तपाईँले त पाइहाल्नुहुन्छ 10,000, तर त्यो 10 जनाले फेरि 10 10 जना गरेर जोइन गर्नुपर्ने हुन्छ। यदि उनीहरूले 10 जना जोइन गर्न सकेन भने उनीहरूको पैसा डुब्यो। अनि त्यसै गरेर यदि त्यो बिचमा त्यो कम्पनी बन्द भइहाल्यो भने मान्नुहोस् कसैले 5 जना जोइन गरेको छ, अरू जोइन गर्न जाँदैछ, गरिरहेछ, प्रोसेसिङ छ, बिचमा त्यो कम्पनी बन्द भयो भने त्यसको पैसा पनि डुब्यो। अहिलेको नेटवर्किङ भनेको यही हो। म तपाईँलाई ग्यारेन्टीको साथ भन्न सक्छु 100मा 80% कम्पनीहरू मान्छेहरू यस्तै छन्। अब फेरि यदि तपाईँको पैसा डुब्यो भने तपाईँको मान्छेले के भन्छ थाहा छ? तपाईँलाई पहिला ठुल्ठुलो सपना देखाउने मान्छेले के भन्छ थाहा छ? अरे भाइ यस्तो भयो उस्तो भयो यो भयो ओ भयो भन्छ, तेरो पैसा म दिइदिन्छु पनि भन्छ है। तर भन्छ, तर तपाईँलाई त्यतिखेर तपाईँलाई दया आउँछ या केही पनि आउँछ, तपाईँले भन्नुहुन्छ राख्नुहोस् बस भयो, तपाईँले पनि गल्ती गर्नु भएन, त्यो कम्पनी यताउता कम्पनीलाई गाली गरेर यो गरेर तपाईँले त्यहाँ छोडिदिनुहुन्छ। जे होस् तपाईँको पैसा त डुब्यो नि, नेटवर्किङ बिजनेसमा जानुभयो पैसा त डुब्यो नि, यो कुरा कसले बुझ्छ? त्यही भएर म त भन्छु तपाईँहरूलाई नेटवर्किङ बिजनेसतिर जाँदै नजानुहोस्। यदि तपाईँ पढाइ लेखाइ गर्नुहुन्छ भने तपाईँ पढाइ लेखाइमा ध्यान दिनुहोस्, किनकि यो चिजमा ध्यान दिएर कुनै फाइदा छैन। पढाइ लेखाइमा ध्यान दिनुहोस्। यदि कुनै जब गर्नुहुन्छ भने त्यो जबमा नै ध्यान दिनुहोस्। बरु त्यो यो सोच्नुहोस् कि म योभन्दा राम्रो जब कसरी पाउँछु, योभन्दा राम्रो यो जबमा त्यो जबमा, जस्तो मान्नुहोस् तपाईँ होटलमा काम गर्नुहुन्छ भने होटलको बारेमा सोच्नु, योभन्दा राम्रो डिसहरू कसरी बनाउँछु। त्यसै गरी घर खातामा काम गर्नुहुन्छ भने घरमा हेर्नु, घरमा पनि तपाईँ यस्तो कोसिसहरू गर्न सक्नुहुन्छ, म योभन्दा पर्फेक्ट कसरी गर्न सक्छु, योभन्दा राम्रो सेट कसरी पाउन सक्छु, योभन्दा राम्रो डिसहरू म आफ्नो घरमा घरका सेटहरूलाई कसरी खिलाएर कसरी आफ्नो धेरै सेलरी बढाउन सक्छु, यस्तो कुराहरू सोच्नुहोस्। यो नेटवर्किङ बिजनेस यताउता यो सोचेर खासै मलाई लाग्दैन कि केही होला जस्तो, किनकि यसमा धोकेबाजी धेरै हुन्छ, विश्वासभन्दा पनि यसमा धोका धेरै हुन्छ। अहिलेको नेटवर्किङ बिजनेस भनेको यस्तो हो कि पैसा रोटेट गर्ने, मतलब घुमाउने, तपाईँको पैसा उसलाई दिने, उसको पैसा यसलाई दिने, उसको पैसा यसलाई दिने। आखिर मतलब जो पछाडिको मान्छे हो त्यसले त धोका पाइहाल्छ। मतलब जो यदि तपाईँ कम्पनी खुल्ने बित्तिकै जोइन हुन सक्नुभयो भने, यदि त्यो कम्पनी चल्यो भने तपाईँलाई केही प्रफिट हुन्छ होला, म मान्छु। धेरै जस्तो मान्छेले कमाएको पनि छ अनि धेरैले कमाइरहेको पनि होला। अहिले म यस्तो भन्दैन कि सबै कम्पनीमा डुबेकै छन्, धेरै मान्छेहरूले आफ्नो लाइफ बनाएको पनि छ। यस्तो भन्दैन कि यस्तो भयो सबैले मतलब धोका नै पायो भन्दैन, धेरैले गरेको पनि छ। तर धेरै जस्तो मान्छेले यहाँबाट धोका नै पाएको छ। धेरै जस्तो मान्छेहरू नेटवर्किङ बिजनेसबाट रोएरै गएका छन्, मैले देखेको छु अनि मैले एक दुई ठाउँमा भोगेको पनि छु। सो त्यही भएर मैले तपाईँलाई अलर्ट गर्नुको लागि यो भिडियो ल्याएको छु। तपाईँलाई यस्तो ठाउँमा बोलाउनलाई, यस्तो ठाउँमा जोइन गर्नलाई तपाईँको आफ्नै मान्छेले जे हरेक ठुल्ठुला सपनाहरू तपाईँले देखाउन सक्छ, केही पनि भन्न सक्छ, यस्तो हुन्छ 10,000 20,000 1 लाख 2 लाख यति कमाउँछस्, यसको डबल हुन्छ, त्रिबल हुन्छ, दुनियाँदारी सबै तपाईँलाई भन्नसम्म भन्छ। तर त्यसमा चाहिँ रियलिटी तपाईँको कति पनि हुँदैन, म ग्यारेन्टी दिन्छु। किनकि अब तपाईँको आफ्नो मान्छेको जसले तपाईँलाई जोइन गराउँदैछ उसको कम्पनी त होइन जो कि ऊ यति पैसा देला। अब कम्पनी बन्द भइहाल्यो भने उसले फेरि भन्छ भाइ यस्तो भयो सरी यस्तो भनिदियो, मैले तपाईँलाई भनिसकेँ, यस्तै हुन्छ। त्यही भएर म तपाईँलाई भन्छु नेटवर्किङ बिजनेसमा यदि तपाईँ जोइन हुन चाहनुहुन्छ भने अहिले सोची बुझेर जोइन हुनुहोस्। यसमा चाहिँ उनीहरूको काम हो जोसँग धेरै पैसा छ, धेरै धन छ है, जसले चाहिँ अपार धनलाई चाहिँ यसमा चाहिँ मान्नुहोस् एउटा जुवा खेल्नेको जस्तो तपाईँसँग जुवा खेल्ने पैसा छ भने तपाईँ नेटवर्किङ बिजनेसमा लगाउन सक्नुहुन्छ। त्यो आउनु पनि सक्छ, नआउनु पनि सक्छ। यो सबै जानकारी म यसकारण युट्युब मार्फत दिँदैछु कि मेरो जति पनि सब्सक्राइबर हुनुहुन्छ अनि जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ उनीहरू चाहिँ अलर्ट रहन्, आफ्नो टाइम वेस्ट नगरून्, आफ्नो पैसा वेस्ट नगरून्, आफ्नो दिमाग वेस्ट नगरून्, बरु कुनै राम्रो काममा वेस्ट गरून्, कुनै राम्रो काममा लगाउन्, राम्रो काम गरेर कुनै जिन्दगीमा कुनै राम्रो कुरा हासिल गरून्। यही भन्नको लागि, यही होस् भन्नको लागि मैले मात्रै यो भिडियो बनाएको हो। त्यसै गरी यो भिडियो मैले मेरो सोच, विचार अनि एक्सपिरियन्स यो सबैको आधारले बनाएको हो। मलाई जस्तो लाग्यो मैले त्यस्तै त्यस्तै भने। यदि तपाईँलाई यो भिडियोमा अरू कुनै भन्नु छ भने अवश्य पनि कमेन्ट गर्नुहोला, म तपाईँको कमेन्टको अवश्य पनि रिप्लाई दिनेछु। यदि मबाट केही गल्ती भयो भने I am sorry भन्न चाहन्छु। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गर्नुहोला, किनकि सब्सक्राइब गर्नु भएन भने तपाईँलाई भिडियो आउने छैन अग्लोचोटि। मसँग जोडिरहन र यस्तो भन्नुभन्दा पहिला गर्नुहोला। यो भिडियोलाई मैले पहिले पनि भनिसकेँ, तपाईँ आफ्नो साथीहरूसँग जरुर पुऱ्याइदिनु होला, किनकि धेरै जस्तो हाम्रो साथीहरू यस्तै यस्तै मान्छेको शिकार भइरहेका छन्। यस्तो उस्तो सपना देखाउन्, त्यसपछि उनीहरूको पैसा डुबाइदिने, उनीहरूलाई चाहिँ उनीहरूको टाइम खराब गरिदिने, उनीहरूको जब खराब गरिदिने। धेरै जस्तो मान्छेहरूले मेरो नेटवर्किङ बिजनेसमा यस्तो हुन्छ उस्तो हुन्छ भनेर आफ्नो जौकरी पनि छोडिदिने गर्छन्। सो त्यही भएर धेरै जति हुन्छ तपाईँ आफ्नो साथीहरूलाई जरुर सेयर गरिदिनु होला। मसँग जोडिरहन भिडियो हेरिदिनुको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।